अहिलेको दिनमा तराईका जुन एउटा एकजना भाइले विवाह गर्ने बित्तिकै उनलाई इन्टरपोल के के लगाएर इन्डियाबाट समातेर ल्याएर थुनिने, नवराज विकले आफ्नो मन परेको मान्छे ल्याउन जाँदाखेरि खोलामा खसालेर मारिदिने, रूपा जस्तो बहिनीलाई काठमाडौँमा कोठा नपाउने।
इन्डियाबाट नेपाल ल्याइ।
अहिलेको समय र पहिलेको समयमा अति अन्तर रहेछ। वास्तवमा यिनीहरूले आफू बन्नको लागि मात्रै व्यवस्था ल्याएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। हिजो राजाले सबैलाई एक नासको कानुन ल्याएर सबै जनतालाई एकै ठाउँमा अटाउने, सबै साझा फुलबारी हो भने जस्तै उहाँहरूले एउटा व्यवस्था ल्याउँदै गर्दाखेरि उनीहरूले चाहिँ भएन, राजाले विभेद गरे, राजाले छुवाछुत गरे, राजाले यो गरे त्यो गरे भनेर विभिन्न प्रपोगन्डा मचै मचै जनतालाई चाहिँ जनताको जुन दिमागमाथि खेली खेली लडाइँ गराएर भाइ भाइ लडाएर ल्याएको व्यवस्थाले अहिले गृहमन्त्री जस्तो एउटा सम्मानित पदमा भएको मान्छेले एउटा साधारण विवाहको केसमा उहाँदेखि चाहिँ समर्थन गरी गरी फर्काएर ल्याउने एउटा पार्टीकै कार्यकर्ताकै छोरीचेली भएको कारणले गर्दा त्यस्तो गर्ने, यो चाहिँ कस्तो खालको व्यवस्था ल्याएको यो व्यवस्था ठिक छैन। यो व्यवस्था तपाईँ हाम्रो हितको लागि हुँदै होइन। त्यसैले यो व्यवस्था फाल्नको लागि चाहिँ तपाईँहरू अब सबैजना एकबद्ध हुनुहोस् र हामीले चाहिँ समग्र सबैलाई एउटै ठाउँमा सबैलाई जहाँ पनि उभिँदाखेरि हिँड्दाखेरि जसरी बजारमा हिँड्दाखेरि सडकमा हिँड्दाखेरि एकै नासको देख्छ, त्यस एकै नासको खालको व्यवस्था जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ, जस्तो खालको त्यस्तो नियम ल्याउन सक्दैन, तबसम्म कसैलाई पनि यहाँ राम्रो हुनेवाला छँदै छैन। राजा हुँदाखेरि हिजो जनताको जनस्तरीय कस्तो थियो र आज जनताको जनस्तरीय कस्तो छ। राजा हुँदाखेरि यो देशमा अन्तर्जातीय विवाह भन्छन्, अन्तर्जातीय विवाह गर्नेलाई सम्मान थियो, इज्जत थियो, उनलाई आफ्नो इच्छाले बाँच्न पाउने अधिकार थियो, तर अहिले छैन। कति वर्ष चाहिँ राजाले शासन गरे भन्छन् नि, वास्तवमा के 240 वर्ष राजाले शासन गरेर पाएको थियो त? 100 वर्ष त राणाहरूले लिएर जानुभयो। त्यसपछि राजा महेन्द्रले केवल 10 वर्ष गर्दाखेरि यो देशको विकास कहाँ पुर्याउनु भएको थियो? त्यसपछि संवैधानिक राज संस्था हो, उहाँहरूले त काम गर्न पाउनु नै भएको छैन। राज संस्था भनेको मात्र छ, शाहवंशी राजाहरू मात्रै भनेर चिनिएको मात्र छैन। उहाँहरूले त मजाले चाहिँ जस्तै राजा महेन्द्रले जस्तै समग्र सबै राजाहरूले काम गर्न पाए भए यो देश अहिले विश्वको कुन स्थानमा हुन्थ्यो? अहिले हामी कहाँ छौँ? यति थोरै सङ्ख्या छ, जनसङ्ख्या 3 करोड जनतामा पनि हामी 60 लाख भनेर छौँ, कोही 40 लाख भनेर छौँ, कोही 30 लाख भनेर आफूले आफूलाई विभाजन गर्ने काम गरेर छ।
हो त, भाग लगाउने काम भयो।
म एक नेपाली हुँ भन्न सक्ने आँट कसैको पनि छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानीको लागि जोडिनु भएको छ राष्ट्रिय उत्पीडित उत्थान सङ्घका केन्द्रीय अध्यक्ष अमर आर्य सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिकै छु।
निकै देश दौडामा देखिनु भएको छ यहाँको सामाजिक सञ्जालमा हेर्दाखेरि गाउँ गाउँमा गइरहनु भएको छ, खास के थियो त्यहीँबाट सुरु गर्न चाहेँ मैले।
हजुर होइन, हाम्रो चाहिँ अहिलेको जुन अहिले यतिखेरको चाहिँ उद्देश्य चाहिँ समाज सुधार्ने नै काममा हो। जुन प्रकारको जुन समाजमा जुन विकृत घटनाहरू घट्छ त्यसलाई चाहिँ जनचेतनाको लागि नै हो। अर्को कुरा जनस्तरीय बुझ्नको लागि हामी गाउँ गाउँ घर घरमा पुगिरहेछौँ। हाम्रो एउटा अभियान पनि छ, त्यो अभियान अन्तर्गत नै हामी चलिरहेको छौँ।
हजुर,
यसरी नै हरेक ठाउँमा पुगिरहेछौँ। जस्तै अस्ति हामी 12 कलैया उपमहानगरपालिका वडा नम्बर 4 मा चाहिँ केही साथीहरूको सहयोगबाट एउटा राहत वितरणको कार्यक्रम थियो।
त्यो पनि हेरेँ मैले।
त्यसपछि त्यो सँगै अब सङ्गठनको कामहरू यसैमा छु म, निरन्तरता लागिरहेको छु।
हजुर हजुर, जुन यहाँहरूको संस्थाको नाम छ, नाम पनि सङ्गठनको नाम पनि एकदमै राम्रो छ होइन, पीडितहरूलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने खालको देखिन्छ।
सङ्गठन। हजुर हजुर
तर त्यो हुँदाहुँदै पनि अहिले भर्खर एउटा घटना आइरहेको छ, पीडितहरू अहिले त्यो कुरा चाहिँ हाम्रो गृहमन्त्रीज्यूसँग पनि गएर जोडिएको छ। जातीयताको विषयलाई लिएर विवाह भयो, विवाह फेरि विवाहपछि विवाह दर्ता पनि भयो, अनि त्यो विवाह दर्ता गराउँदै गर्दाखेरि पनि अहिले कम उमेरको विवाह भनौँ न, बाल विवाह भयो भनेर एउटा घटना आइरहेको छ।
हजुर।
यो तराई जिल्लातिरकै तराईकै घटना हो। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अनि एकदम महत्त्वपूर्ण क्वेसन राख्नु, यसको लागि धेरै धेरै धन्यवाद छ। विवाह जुन सन्दर्भमा जुन अन्तर्जातीय विवाह भन्ने कुराहरू आइरहेछ, यो जातीय र अन्तर्जातीय विवाह मैले यसलाई स्वीकार्दिनँ होइन। सबै जातीय विवाह नै हुन्छ, अन्तर्जातीय भन्ने त हुँदैन।
हजुर हजुर।
र यो कुरा
तर किन यो कुरालाई विवादमा ल्याएर ठुलो इस्यु बनाइराखेको छ नि त अहिले त?
म यसलाई चाहिँ अलिकति पर जान चाहन्छु है।
हजुर हजुर।
2017 सालमा राजा महेन्द्र बागलुङ जिल्ला जानुभएको थियो कि। बागलुङ जिल्ला जाँदाखेरि त्यहाँ चाहिँ यस्तै अन्तर सामाजिक विवाह भएर चाहिँ गुफामा बन्द गरेर राखेको थियो कि। बन्द गरेर राखेपछि अनि राजाले भन्नुभयो कि यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यसरी यसरी अब यो अन्तर सामाजिक विवाह गरेर अब अहिलेको समय अन्तर्गत हेरौँ न, अन्तर्जातीय विवाह गरेको कारणले गर्दा समाजले चाहिँ उनीहरूलाई कारवाही गरेर अलग अलग ठाउँमा राख्नु भएको थियो।
छुट्टै ठाउँमा राख्यो। हो।
अनि त्यसपछि राजाले के भन्नुभयो भने उनीहरूलाई बोलाउ बोलाउ भनिसकेपछि उनीहरूलाई बोलाएर लिएर आएर अब त्यहाँको अब यो व्याख्या लामो छ, म यसलाई व्याख्या लामोसँग जानु छ, म सर्टकटमा मात्रै के भन्न चाहेँ भने हिजो राजाहरूको पालामा यस्तो खालको विवाहलाई कस्तो खालको राज्यले कस्तो खालको संरक्षण गर्थ्यो भन्ने र अहिलेको जुन परिवेश जुन 17-18 हजार मान्छेको बलिदान रगतको होलीमा ल्याएको, होली खेलेर ल्याएको जुन व्यवस्थाले चाहिँ के गरिरहेछन् भन्ने कुरा म अलिकति यहाँ दर्शाउन मात्रै चाहेँ।
दर्शकहरूलाई प्रष्ट हुने गरी बताइदिनु।
राजाले ती जोडीलाई बोलाउनु भयो, बोलाएर अनि त्यसलाई आम माफी गरिदिएर त्यहाँ गाउँलेलाई पनि यस्तो गरेको खण्डमा तिमीहरूलाई सजाय हुन्छ है भनेर ती महिलालाई जो विश्वकर्मा महिला हुनुहुन्थ्यो उनलाई मन्दिर बनाएर मन्दिरको मूल पुजारी घोषणा गरिदिनु भएको थियो राजा महेन्द्रले। त्यो मात्रै नभएर त्यतिखेरै यो जनतालाई दुःख पाउँछ रहेछ भनेर ऐन पनि ल्याउनु भयो, 2020 को मुलुकी ऐन जुन जातीय छुवाछुत सम्बन्धी कसुर, त्यो ल्याउनु भयो राजा महेन्द्रले।
हो हो।
अब राजाले विभेद गर्यो, जनता हामी चाहिँ पीडित भयौँ भन्दै गर्दाखेरि हिरालाल विश्वकर्माले देशको नाममा सम्बोधन पनि गरेर उहाँले दिनुभयो, भान्सा चलाइदिनु भयो राजाहरूले। र अहिले जुन 61-62 को जुन आन्दोलन पछाडि जुन एउटा परिवर्तन आयो, जुन एउटा भनौँ न परिवर्तन ल्याए भनौँ न, जनताको लागि ल्याए, जनताको लागि ल्याए भनेर भन्दै गर्दाखेरि अहिलेको दिनमा तराईका जुन एउटा एकजना भाइले विवाह गर्ने बित्तिकै उनलाई इन्टरपोल के के लगाएर इन्डियाबाट समातेर ल्याएर थुनिने, नवराज विकले आफ्नो मन परेको मान्छे ल्याउन जाँदाखेरि खोलामा खसालेर मारिदिने, रूपा जस्तो बहिनीलाई काठमाडौँमा कोठा नपाउने भनिसके पछाडि अहिलेको समय र पहिलेको समयमा अति अन्तर रहेछ।
आन्दोलनपछि हो, इन्डियाबाट नेपाल ल्याइ।
वास्तवमा यिनीहरूले आफू बन्नको लागि मात्रै व्यवस्था ल्याएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। अब हिजो राजाले सबैलाई एक नासको कानुन ल्याएर सबै जनतालाई एकै ठाउँमा अटाउने, सबै साझा फुलबारी हो भने जस्तै उहाँहरूले एउटा व्यवस्था ल्याउँदै गर्दाखेरि उनीहरूले चाहिँ भएन, राजाले विभेद गरे, राजाले छुवाछुत गरे, राजाले यो गरे त्यो गरे भनेर विभिन्न प्रपोगन्डा मचै मचै जनतालाई चाहिँ जनताको जुन दिमागमाथि खेली खेली लडाइँ गराएर भाइ भाइ लडाएर ल्याएको व्यवस्थाले अहिले गृहमन्त्री जस्तो एउटा सम्मानित पदमा भएको मान्छेले एउटा साधारण विवाहको केसमा उहाँदेखि चाहिँ समर्थन गरी गरी फर्काएर ल्याउने, एउटा पार्टीकै कार्यकर्ताकै छोरी चेली भएको कारणले गर्दा त्यस्तो गर्ने, यो चाहिँ कस्तो खालको व्यवस्था ल्याएको यो?
पार्टीको कार्यकर्ताको छोरी चेली हुनुभयो महिला।
अब हुनसक्छ, त्यही भएको हुनसक्छ, के हो। अब अहिले जुन व्यवस्था छ, जुन व्यवस्थामा टिकेका जुन गृहमन्त्रीहरू छन्, जुन मन्त्रीहरू हुनुहुन्छ, जो प्रधानमन्त्रीहरू हुनुहुन्छ, त्यो त पहिलाको भन्दा त अहिले त फरक हो। अहिले त त्यस्तो खालको घटना काहीँ हुनै नपर्ने हो, तर किन भइरहेको छ भन्दाखेरि अहिलेको व्यवस्थाले 72को जुन संविधानले वास्तवमा पहिला मान्छे एउटा मात्रै जात थियो नेपालमा मनुष्य, त्यस पछाडि विभिन्न जात लिएर आएर दलित बनाएर दलित प्रमाणित गराइदिएर अब तिमीहरू सानै जात हो, तिमीहरू चाहिँ सानै भएर बस्नुपर्छ है भन्ने कुरा चाहिँ यो घटनाक्रमले चाहिँ साबित र प्रमाणित गराउँछ। त्यसैले म रमेश लेखकज्यू जो जो गृहमन्त्री हुनुहुन्छ, जो जो घटनामा संलग्न छ उहाँहरूको दोष भन्दा नि व्यवस्था ल्याउने र उहाँहरूलाई चाहिँ जुन प्रमोट गरेर उहाँ हामीले चाहिँ खुल्ला पायौँ, हामी बोल्न पायौँ, हामी हिँड्न पायौँ, हामी नाच्न पायौँ, विभिन्न प्रकारले समाज सञ्जालमा गई गई नाच्छन् नि, त्यो व्यक्तिहरूले चाहिँ सोच्नुपर्ने कुराहरू। अब यो व्यवस्थाले जबसम्म यो व्यवस्था रहन्छ, अब एउटा यो घटना त्यो भएन, अनगिन्ती घटना छ। मेरो विवाह पनि 62-63 भन्दा अगाडि नै भएको थियो, खोइ मेरो पनि त्यस्तै त्यही खालको विवाह थियो, त्यतिखेर त हामीलाई कसैले छुटाउन आएनन्, तर अहिले चाहिँ छुटाउनु पर्ने आवश्यकता।
ए हो।
मेरो पनि त ठुलै मान्छेको छोरीहरू थियो होला, नातागोता पर्ने थियो होला होइन, त्यतिखेर त राजाले एउटा कानुन बनाएको थियो नि। तर अहिले चाहिँ के भयो भने झन् यो जुन व्यवस्थाले चाहिँ झन् मान्छेलाई चाहिँ तल्लो जात निस्किट एकदम भनौँ न तल्लो, एकदम तल्लो स्तरमा राखेर चाहिँ अब चाहिँ मान्छेहरू चाहिँ सानो र ठुलो अन्तर्जातीय भने के झन् बढी प्रोत्साहन गर्ने काम त छँदै छैन, झन् निरुत्साहित गर्ने कामहरू भयो, झन् दबाउने कामहरू भइरहेछ, झन् तल्लो पुर्याउने काम भइरहेछ।
झन् पीडितलाई अझ बढी पीडा दिने काम भयो होइन?
त्यसैले समग्र जति पनि हाम्रो यो समाजका साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, अब सोच्नुपर्ने बेला आएको छ। यो व्यवस्थामा रहेसम्ममा हामीले यस्तै खालको घटनाहरू बेहोरिरहनुपर्छ। नवराज विक्क बन्नुपर्छ, अहिलेको त्यो भाइ बन्नुपर्छ, रूपा जस्तो धेरै यस्तो घटनाहरू सार्वजनिक छ। मैले हिजो अस्ति पनि एउटा सुने, यहीँ
अस्ति भर्खरै पनि त इन्टरकास्ट बिहे भएकै कारणले मृत भेटिए होइन?
भेटिए, यहीँ काठमाडौँमै यस्तो छ, यो घरमा एकजना हुनुहुनेछ कम्युनिस्टकै नेताको घर, कम्युनिस्ट नेताको घरमा चाहिँ जात सोधेर राखिन्छ अरे भन्ने कुरा सुनेको छु। मैले केही समय त्यसलाई सर्वे गर्दैछु, प्रमाणित भएपछि त्यसको विषयमा चाहिँ अलिकता खोज तलास गर्ने नै छु।
तर जातीयताको भेदभाव हटाउँछु होइन, छुवाछुत हटाउँछु भनेर आएका नेताहरू मात्रै छन् अहिले हेर्ने हो भनेदेखि
र 2062 सालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हुन्।
घोषणा गरेको, अहिले किन यो भइरहेछ त?
72 सालमा संविधान पनि बनाए, तर उनीहरूले के को लागि आफू माथि बन्नको लागि यो समाजलाई टेकेर उनीहरू आफू चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि मात्रै व्यवस्था ल्याएर चाहिँ वास्तवमा यो समस्याबाट उनीहरूलाई पन्छाउनु छैन, यो समाजलाई यथावत राख्नु नै छ।
हो।
यस्तै यस्तै बनाई बनाई झिल्चाइ झिल्चाइ अनि मान्छेको एउटा तमासा देखाउने, सडक नाटक गराउने, ल यार हामीले यस्तो गरेको छ भने हाम्रो देशमा यस्तो भइरहेछ भने यो चिजहरू विदेशतिर पठाउने, एनजिओ आइएनजिओ मार्फतबाट पैसा सङ्कलन गर्ने र आफू ठुलो भनौँ न एउटा राजा टाइपको चाहिँ जीवन जिउने जुन प्रवृत्ति छ, यो हामीले यिनीहरूलाई समर्थन गर्नु र यो व्यवस्थालाई समर्थन गर्नु भनेको भोलिको दिन हाम्रा परिवार पनि यही हुनु नै हो। त्यसैले यो चिजहरूबाट हामी टाढा हुनुपर्छ।
तर फेरि जातकै कुरा गर्दै गर्दाखेरि अनर्थ नहोस्, केही समूहहरू चाहिँ दलितका लागि दलित भनेर ब्यानर बोकेर रोडमा आइराखेको पनि देखिएको छ। यहाँहरूको साथ चाहिँ त्यहाँनिर मैले देखेको छैन, किन?
होइन, हामी त यस्तो छौँ नि त, उहाँहरूको माग चाहिँ गृहमन्त्रीको राजीनामा, मेरो माग गृहमन्त्रीको राजीनामा होइन, म त यो व्यवस्थै नचाहने मान्छे हो। यो व्यवस्थै ठिक छैन। यो जुन अहिले ल्याएको जुन गणतन्त्र लोकतन्त्र भन्ने छ नि, जुन जनताको लागि ल्याएको, वास्तवमा जनताको लागि ल्याएको होइनन्, यी नेताहरूकै लागि ल्याएको हुन्।
हो,
म उनीहरूले जुन काम गरिरहेछन् यो दलितको लागि दलित भन्ने के के जुन अभियान चलाउनु छ, उहाँहरूले गरे के कस्तो राम्रो नराम्रो कुरा म त्यो जान्दिनँ। तर म कुनै पनि एउटा व्यक्तिको राजीनामाको लागि म सडकमा जाँदिनँ, किनभने म यो व्यक्तिको राजीनामाको लागि अब एउटा काले गयो अर्को गोरे आउला, सेम हो,
यो व्यवस्था भएसम्म आउने भनेको त्यही व्यक्तिहरू हुन्, उही व्यक्तिहरू हुन्।
सेम हो, उस्तै हुन्, उही व्यक्तिहरू आउने। अब आज एकजना जुन रमेश लेखक जानु होला, अर्को आउने व्यक्ति पनि त सेम त हो। परिवर्तन के हुन्छ? यो व्यवस्था जबसम्म रहिरहन्छ, यो अवस्था र व्यवस्था रहिरहन्छ, सबै जनताहरूले पाउने पीडा दुःखहरू यही हो। त्यही भएर म यो खेलमा छैन। फेरि अर्को कुरा, उनीहरू एउटा अभियान चलाइरहनु भएको छ। अभियान कस्तो हिसाबले चलाइरहेको छ, अब यो समस्या भयो, त्यो एउटा घटनालाई चाहिँ देखाएर आफू पपुलर हुने, आफू चाहिँ चर्चित हुने, आफू चाहिँ समाजमा चाहिँ ओहो म चाहिँ यसको नेता हो भनेर चिन्नको लागि काम गरेका छन्। तर वास्तवमा जसरी मैले गाउँ गाउँमा घर घरमा गइरहेको छु नि, त्यो ठाउँमा गएर बुझ्नु पऱ्यो नि त जनस्तरीय कस्तो छ, के छ भन्ने कुरा त्यसमा छैन।
हो।
बास माइती घरमा आऊ, यसो नाटक देखाऊ, त्यतिमै सीमित छ। मेरो एउटा व्यक्तिको राजीनामाको लागि मेरो अभियान होइन। म समग्र यो व्यवस्थै परिवर्तन गर्न र यो जात जाति जुन खालको एउटा प्रविधि जुन नेपालमा छ नि, त्यो चिज टोटल्ली संविधानबाट हटाउने, टोटल्ली संविधानबाट यो व्यवस्थाबाट हटाएपछि मनुष्य भने केवल एक जाति हो, त्यो मनुष्य, त्यसमा महिला पुरुष भन्ने अलग अलग हुँदैन। त्यो व्यवस्था जबसम्म लागू नगरेसम्म तबसम्म म यसरी एउटा व्यक्तिको राजीनामा, एउटा व्यक्तिको राजीनामा, व्यवस्थाको राजीनामा, व्यवस्था फाल्नेको लागि छ भने म तयार छु, त्यसको नेतृत्व गर्न पऱ्यो भने म तयार छु। तर एकजना व्यक्ति हो, एकजना अमुक व्यक्तिको राजीनामाको लागि म किन सङ्घर्ष गर्ने? एउटा व्यक्ति हटाउने बित्तिकै अर्कै आउँछन्। अहिलेको यो व्यवस्था त जोसुकै आए पनि हुनेवाला केही पनि छैन।
रामबहादुर गयो भने श्यामबहादुर आउँछ, हुने केही होइन।
त्यही भएर म यिनीहरूको लागि म सङ्घर्ष गर्दैन। म मात्रै होइन, मेरो पुरा सङ्गठन पनि यसमा एकदम कटिबद्ध छ। हामीले के भनेको छ भने यो जुन जुन खालको अहिले जुन प्रविधिहरू भइरहेछ, जुन जुन घटनाक्रमहरू घटेको छ, यो व्यवस्थाले ल्याएको चिजहरू तिमीहरू दलित हो भनेर उनीहरूले प्रमाणित गरिदिएका छन्। अनि त्यो
एकदमै अहिले त परिचय पत्र धरिदिएको छ त।
परिचय पत्र उनीहरूले यो तिमीहरू दलित हो, तिमीहरू सानो जात हो भनेर उनीहरूले प्रमाणित गरिदिइसकेपछि अनि उनीहरूले जस्तो सुकै कानुन पनि बनाउन सक्छन्, उनीहरूको हातमा छ। त्यही भएर यो व्यवस्था रहेछन्, यो समाजको व्यक्तिहरूले कहिले पनि न्याय पाउँदैनन्, कहिले पनि उन्नति र माथि चढ्न सक्दैनन्, न देशको मन्त्री बन्न सक्छन्, न त एउटा सांसदै बन्न सक्दैन। अहिले 165जना सांसद मध्येमा एकजनाले मात्र जित्न सक्ने सम्भावना भयो, अरूले खोइ त जित्न नसके छँदै छैन।
त्यही त।
16जना सांसदहरू छन्, अहिले सङ्घीय सांसद 16जनाहरू छन्, त्यो पनि मनोनितमा 15जना मनोनित, एकजना मात्र निर्वाचित छन्। केही गर्नै सक्दैन, माथि उक्लिनै दिँदैन। केवल उनीहरूले के भन्छ, हिजो तिमीहरूको लागि हामीले बोल्ने अधिकार दियौँ भनेर वडा सदस्यमा सीमित गर्छन्। वडा सदस्य पनि कहाँ, अस्ति भर्खर पर्वत जिल्लाबाट एउटा के घटना, वडा सदस्यकै घरमा ऊ दलितै भएको कारणले गर्दाखेरि उनलाई पानी दिएन रे भने, त्यो पनि को भन्दा त्यो वडा सदस्य माओवादीको वडा सदस्य, वडा सदस्यलाई माओवादीकै प्यानलले जिते, माओवादीको प्यानलले जितेको जिल्लामा वडामा ती माओवादी वडा सदस्यलाई चाहिँ पानीबाट वर्जित गराएको छ अरे भनिसकेपछि अब मैले एउटा अमुक व्यक्तिलाई राजीनामाको लागि म लडेर म आवाज उठाएर काम छैन, म सङ्घर्षरत छु, समग्र सबैलाई जगाउने कामहरू गरेको छु।
माओवादीकै एउटा सदस्य, माओवादीले ल्याएको व्यवस्था यो।
अहिले यो तमाम यो मिडिया हेर्ने सबै एउटा साथीभाइहरूलाई म के भन्न चाहन्छु नि, यो व्यवस्थाप्रति तपाईँहरूले कुनै पनि साथ समर्थन भन्दा नि यो व्यवस्था ढाल्नेप्रति आउनुहोस्। अहिले मैले एकजनाको राजीनामा माग्दै नि, तपाईँले एकजनाको राजीनामा माग्दै हिँड्दै गर्दाखेरि अर्को आउने व्यक्ति सुध्रेर आउँछ भन्ने केही ग्यारेन्टी छ?
छैन।
अधिकांश अहिले यत्रो 17-18 वर्षको अभ्यासमा के भयो त? नवराज विक त्यो अल्प उमेरमै खोलामा त्यत्रो झरे खोलामा खसालेर मारिनु परेको छ, भेरीमा बगाइदिएको छन्।
भेडीमा बगाएर हो नि।
त्यो पनि कम्युनिस्टकै नेताहरूको उसबाट, ऊ पनि कम्युनिस्ट, ऊ पनि कम्युनिस्ट, उनीहरूकै आफ्नै उसले गर्दा त्यो भएको छ भनेदेखि अहिले हुँदै गर्दाखेरि एउटा भाइले बिहे गरेर बेदर्ता पनि भइसकेको छ, उमेर पनि पुगिसकेको छ। यदि उमेर पुगेन भने बेदर्ता गराउने व्यक्ति कानुनी दायरामा उभ्याउनु पर्यो।
बेदर्ता किन भयो, गरायो किन?
यदि उमेर पुगिसकेको छ भने त फेरि यसलाई चाहिँ भारतमा पुगिसकेका मान्छेलाई पनि आफ्नो पार्टीको एउटा पदको दुरुपयोग गरी गरी उहाँदेखि समातेर ल्याउनु खालको पर्ने आवश्यकता छ।
विवाह गरेर भाग्ने मान्छेलाई समाएर ल्याउन सक्यो नेपाल सरकारले, तर काण्ड गरेर हामीले अहिले पपुलर जीवी राई धेरैले नाम सुनेको मान्छे उसलाई ल्याउन सकेन, तर त्यो विवाह गरेर गएको अन्तर्जाति बिहा भएकै कारण उसले भारतबाट नेपाल फर्केर इन्टरपोल लाएर नेपाल ल्याउनु पर्यो भनेपछि
यहाँ यति धेरै काण्डै काण्ड छ, हेर्नुहोस् है, यति धेरै काण्ड। विभिन्न प्रकारहरू अपनाएर, विभिन्न अत्कनहरू अपनाएर उहाँलाई चाहिँ नेपाल लिएर आएर कारबाहीको दायरामा रे। यही हो व्यवस्था ल्याएको।
कस्तो खालको कानुन छ त?
त्यही भएर सबैलाई के भन्न चाहन्छु नि, यो व्यवस्था ठिक छैन, यो व्यवस्था तपाईँ हाम्रो हितको लागि हुँदै होइन। त्यसैले यो व्यवस्था फाल्नको लागि चाहिँ तपाईँहरू अब सबैजना एकबद्ध हुनुहोस् र हामीले चाहिँ समग्र सबैलाई एउटै ठाउँमा सबैलाई जहाँ पनि उभिँदाखेरि हिँड्दाखेरि जसरी बजारमा हिँड्दाखेरि सडकमा हिँड्दाखेरि एकै नासको देख्छ, त्यस एकै नासको खालको व्यवस्था जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ, जस्तो खालको त्यस्तो नियम ल्याउन सक्दैन, तबसम्म कसैलाई पनि यहाँ राम्रो हुनेवाला छँदै छैन।
जस्तो व्यवस्थै फाल्नुपर्छ भन्दै गर्दाखेरि सर, यो व्यवस्था फाल्ने अथवा व्यवस्था ढल्ने खालको चाहिँ के देख्नु भएको छ त्यस्तो केही?
अब छ, अब यसको लागि चाहिँ अब एउटा पहिलो त दुई तिहाई होइन, एउटा नर्मल हिसाबले जाँदाखेरि अर्को भनेको चाहिँ आन्दोलन। अब आन्दोलनमा कतिले साथ दिन्छन्
आन्दोलन पनि हामीले धेरै प्रकारका आन्दोलनहरू हेऱ्यौँ, धेरै व्यक्तिका आन्दोलनहरू हेरिसक्यौँ, तर त्यस्तो खालको देखिएन। अहिले पछिल्लो अवस्थामा आएर जनताले चाहिँ कोही व्यक्तिलाई पत्याउने खालको अवस्था पनि देखिँदैन, किनभने जो आए पनि एउटै खालको देख्यो क्या सर।
होइन, यस्तो छ, यस्तो भयो क्या। अब यो परिचालित पात्रहरूले जस्तै सडकमा हिँड्ने जो पाइले नि एउटा एउटा आफ्नो आफ्नो मुद्दा बोकिदिने, 10-15 जना पछाडि लगाइदिने, आन्दोलन गरिदिने। त्यही भएर जुन जेन्युन कुराहरूलाई चाहिँ त्यसलाई ऊ नै बनाइदिइसक्यो कि एकदमै यो कामै नलाग्ने पत्तुर जस्तो बनाइदिइसक्यो। त्यसैले यो चिजलाई हामीले बुझ्नु पऱ्यो।
हो।
देशको अहिले विकराल अवस्था के हो, देशमा कुन व्यक्तिले चाहिँ देशलाई चाहिँ राम्रो तरिकाले लान सक्छन्, त्यो व्यक्तिलाई हेर्नु पऱ्यो, छान्नु पऱ्यो, अनि त्यसपछि त्यसको नेतृत्वमा हामी हिँड्न सक्नु पऱ्यो। अब हरेक व्यक्तिहरू आएको छन्, उतापट्टि झन्डा बोकेका छन्, हिँडेका छन्, उसले पनि झन्डा बोकेर हिँडेका छन्।
होइन, उसले पनि मैले गर्छु भनेछ।
जो व्यक्तिले यो व्यवस्था फाल्छु भनेर हिँड्ने व्यक्तिहरूको घर परिवारमा हेर्न जानु भने कोही काङ्ग्रेस, कोही एमाले, कोही के को कार्यकर्ताहरू छन्।
एकदमै एकदमै।
ऊ स्वयं आफ्नो घरलाई त एउटा यो एक ढिक्क बनाउन सकेको छैन, त्यो व्यक्तिले त्यो व्यक्तिको पछाडि लागेर हुन्छ। त्यही भएर सङ्घर्षरत जो 62 63 अडिग भएर लागेको व्यक्तिहरू छन्, ती व्यक्तिहरूको साथ समर्थनमा जानुपर्छ। यो देशको व्यवस्था अवस्था पल्टाउने र समग्र सबैको जनताको हितको लागि काम गर्ने भने मैले अहिलेसम्म देखेँ, म पनि त्यही पार्टी भएर राष्ट्रिय प्रजातन्त्र पार्टी देख्छु मैले, किनभने सबै कुराहरू उसैले मात्रै उठाइरहेको छ। अहिले यत्रो धेरै विपक्ष दल हुँदा पनि विपक्षको नि विपक्ष भएर एउटा काम गरिरहेको छ। हरेक कुराहरू अब पृथ्वी जयन्ती उनीहरूले सिधै दिइसकेको थियो, त्यसलाई पनि पुनर् ल्याएर फेरि 2 वर्ष भयो अहिले दुई राष्ट्रिय एकता दिवस मनाउन सक्ने सम्भावना त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ।
दुई
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खाँदैन, भ्रष्टाचार गरेर खायो भने आमाको रगत खानु सरह हो भनेर हिँड्नु भएको छ। र त्यस्तो नेताहरू पाउँदै पाउँदैन पहिलो नम्बरमा। त यसरी चाहिँ हामीले सत्यको साथ दिने हो भने व्यक्तिलाई भन्दा पनि एजेन्डालाई हेरेर हिँड्नु पऱ्यो कि। राजेन्द्र लिङ्गदेनको एजेन्डा जुन पार्टीको एजेन्डा छ उहाँले बोकेर हिँड्नु छ, यो देशको संवैधानिक राज संस्था। मैले अहिले सुरुमै कुरा उठाएँ, राजा हुँदाखेरि हिजो जनताको जनस्तरीय कस्तो थियो र आज जनताको जनस्तरीय कस्तो छ होइन।
हो।
अनि यो देश धर्मनिरपेक्ष हुँदै गर्दाखेरि अहिले धर्मनिरपेक्षको नाममा हिन्दू धर्म सकाउनको लागि कुन कुनले खेलिरहेछन् भन्ने कुराहरू बुझियो। कस्ता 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 व्यक्तिहरू मुछे, कुन कुनलाई हामीले भगवान् माने देउता माने व्यक्तिहरू त समग्र त्यहीँ गएर तिनकै कारिन्दा रहेछन्, तिनकै चाहिँ एउटा कार्यकर्ता रहेछन् भन्ने कुरो त बुझीमा आयो नि त।
युएसआइडी आयो त।
अब यी व्यक्तिहरूलाई समाउने कि कसैसँग पनि संलग्न नभएको नेपालबाटै उत्पन्न भएको व्यक्तिसँग जाने त। त्यही भएर मैले सुरुमै राजाको कुरा, किनभने राजा हुँदाखेरि यो देशमा अन्तर्जातीय विवाह भन्छन्, अन्तर्जातीय विवाह गर्नेलाई सम्मान थियो, इज्जत थियो, उनलाई आफ्नो इच्छाले बाँच्न पाउने अधिकार थियो, तर अहिले छैन, मानवता नै छँदै छैन अहिले।
मानवताको व्यवहार पनि देखिएन पछिल्ला केही घटनाहरू हेर्ने हो भनेदेखि।
को कुन पार्टीको नेता र कुन पार्टीको कार्यकर्ता हो, त्यो पार्टीको कस्तो छ त्यो अनुसारले मात्रै जिउन पाउने अधिकार भयो अहिले यहाँ। जनताको अधिकार त खोसिसक्यो, सिद्धिसक्यो। त्यही भएर हामीले बारम्बार उठाउँदै आएको कुराहरू हुन्। अहिलेको जुन यो संरचना जुन बनाएको छन्, यो नेपालीहरूले बनाएको संरचना भइदिएको भए त नेपालीहरूको हितको लागि हुन्थ्यो नि। यो विदेशीहरूले आफू उनीहरूकै आफ्नो अन्तर्गत बनाएको जुन संरचना छ, त्यो संरचना नेपालीहरू पूर्ण रूपले चाहिँ ऊ हुन सक्दैनन्, वृद्धि यहाँबाट चाहिँ भनौँ न यसले चाहिँ लाभ लिन सक्दैनन् कि फाइदा हुने अरूलाई नै हो। हामी बास कराउने, सडकमा जाने, उफ्रिने, आन्दोलन गराउने, चिच्याउने त्यो कामै छैन। त्यो जुन छ नि अहिलेको यो यसलाई यो राजीनामा दिए, त्यो राजीनामा दिए भनेर त्यो यो सक्छौँ भने समग्र सबै 3 करोड जनता नै आएर व्यवस्था फाल्नतिर लागौँ, होइन भने 2/3 दिएर एउटालाई चाहिँ ल समग्र देशको सर्वसत्ता जो सबै कुरा छ राजाको थियो, राजाले जुन जोगाएर ल्याएको थियो उनलाई नै सुम्पिदिएर यो देशको अबको वैकल्पिक शक्ति र यो देशको भविष्य राज संस्थाभन्दा अन्त छैन भन्ने हिसाबले चाहिँ हामी जानुपर्छ। राजा भने त सबैको साझा हो नि। अहिले जहाँ राजा जानुहुन्छ त्यहाँ सबैको ओहिरो लाग्छ, तर नेताहरू जाँदाखेरि बडीगार्ड लिएर जानुपर्छ, त्यो अवस्था सिर्जना भएको छ नि।
एकदमै। हो।
त्यही पनि अर्को कुरा अहिले जुन एउटा हामीले जुन कुरामा अहिले कुरा गर्दैछौँ, अब मान्छे जनताले आफ्नो हिसाबले न बिहे गर्न पाउने भए, न आफ्नो हिसाबले कुनै व्यवसाय गर्न पाउने भए, न आफ्नो हिसाबले कुनै भनौँ न केही चिज पनि गर्न नपाउने भयो कि अहिलेको अवस्थामा। नत्र भने त को कुन चाहिँ पार्टीको हो त्यो अन्तर्गत कारवाही हुन्छ। धेरै साथीहरू छन् हामीसँगै सङ्गठनमा बसेका साथीहरू पनि हिजो समाजमा एकदम इज्जत प्रतिष्ठान भएको व्यक्ति केही न केही कुरा लगाएर उनलाई खुस्काउने र उनलाई भनौँ न यो देशमा बस्नै नसक्ने वातावरण सिर्जना गर्दैछन्।
हो।
भनेपछि अहिलेको यो जुन समय छ, यो परिस्थिति छ, यो ठिक छैन। यो व्यवस्थाको कारणले गर्दा आज त्यो भाइ बहिनीहरूले र नवराज विकहरूको जुन खालको छ नि यो व्यवस्थाले ल्याएको कुराहरू हुन्।
व्यक्ति परिवर्तन भएर केही पनि हुनेवाला छैन।
व्यक्ति होइन, व्यक्ति उनीहरू आफूलाई परिवर्तन गर्न खोजेको हुन्, तर समाज परिवर्तन भएन नि त। समाजको अवस्था त हेर्नु त अहिले पनि हिजोको दिनमा मैले कुरा गरेँ 2017 साल भनेर त यो त धेरै अगाडि कुरा हो।
हो,
न त्यतिखेर न प्रविधि थियो, न केही थियो, न केही थियो, केही पनि थिएन।
त्यही त, अहिलेको जस्तो केही पनि थिएन।
त्यतिखेरको बेलामा त राजाले सम्मान गरेर मन्दिर बनाएर मन्दिरको मूल पुजारी घोषणा गरिदिने राजा अहिलेको व्यवस्थामा चाहिँ इन्डियाबाट समातेर ल्याएर जेलमा कोच्ने भनेपछि अनि यिनीहरूले ल्याएको व्यवस्था साँच्चैको जनताको हितको लागि रहेछ त? केवल एउटा वडा सदस्य बनाउन मात्रै ल्याएको हो। हिजो थिएनन् वडा सदस्यहरू, हिजो ग्राम पञ्चायतहरू थिएनन्, हिजो ऊ थिएनन्, बनेको थिएनन्। यसैले म के भन्छु भने तमाम सडकमा गएर
तर केही व्यक्तिहरू चाहिँ सर यही व्यवस्था ठिक छ, यसलाई अलिकति सच्याउनु पर्छ भन्ने पनि एउटा जमात भेटिन्छ कि।
होइन त्यो भन्ने जमात धेरै नै भेटिन्छन्, तर त्यो किनभने ती कार्यकर्ताहरू हुन्, जनता होइनन् नि त।
अह।
जनताले त त्यो भन्नै भन्दैनन्, जनतालाई त व्यवस्थाको बारेमा राम्रोसँग थाहा नै छैन। कार्यकर्ताहरूले जे सिकायो, जुन आफ्नो माथिबाट जे भन्दैछ त्यही बोल्ने हो कि कार्यकर्ताहरूले त्यो भन्नुहुन्छ। त्यही भएर मैले एउटा अमुक व्यक्तिको राजीनामाको लागि सङ्घर्ष होइन, यो देशको आमूल परिवर्तनको लागि सङ्घर्ष गरौँ। सबैलाई मैले चाहिँ यहीँबाट सन्देश दिन चाहेँ। आज एउटा व्यक्तिलाई हामीले राजीनामा र राजीनामा पनि दिएला रे, भोलि अर्को आउने व्यक्तिले राम्रो काम गर्छ भने चाहिँ त्यही व्यवस्थामा बसेर त्यो त सम्भावनै छैन नि। त्यसैले सबैले एकचोटि सोच्नै पर्ने कुराहरू हो, सबैले यसलाई चाहिँ मनन गर्नुपर्ने कुरा र दिमागमा राख्नुपर्ने कुराहरू। यो व्यवस्था रहेसम्म आज एउटा मान्छेको सार्वजनिक भएको छ, भोलि अनगिन्ती मान्छे सार्वजनिक, कति चिजहरू त सार्वजनिक गर्न सकेका छैनन्। कति प्राय मान्छेहरू जसले यो व्यवस्थाको लागि मरी हत्या गरेर चाहिँ हिजो लडेका थिए ती व्यक्तिहरूलाई पनि आज यो परिस्थितिमा गुन्जिरहेका छन्, बकिरहेका छन्। कति इन्टरनल कुरा हामीसँग आएको छ, हामीले पनि सार्वजनिक गर्न सकेका छैनौँ उनीहरूको इमेज पेस्टिजको लागि। त्यही भएर जबदेखि 2072 सालको संविधान आयो, संविधानले जात व्यवस्था ल्यायो, बहुजातीय सिद्धान्त जुन लागू गर्न खोज्यो त्यसै अन्तर्गत नै यो कामहरू भइरहेको छ।
हो।
त्यसैले यो संविधान रहेसम्म जनताले समग्र एउटै अधिकार पाउँदै पाउँदैनन्, उनीहरूले छुट्याइदिएको छ, संविधानले छुट्याइदिएको, संविधान रहेछन् यस्तै हो। इन्डिया होस् कि चाहे जहाँसुकै जाओस्, तिमीहरूको कुनै उनको चाहिँ आफ्नो अलिकति पहुँचमा छ भने तुरुन्तै समातेर ल्याएर कारवाही गरिदिन्छ यहाँ। त्यसैले यो बाटो लाग्दै नलागौँ, योलाई सच्याउने भन्दा पनि यसलाई चाहिँ परिवर्तन गर्नतिर नै मात्रै लागौँ।
त्यति सजिलै परिवर्तन गर्न सकिएला होला भन्ने खालका प्रश्नहरू पनि उठ्ने गरेका छन् नि।
होइन, मान्छेले चाह्यो भने के सम्भावना छैन। यो देशमा त अहिलेसम्म 2007 सालको परिवर्तन, 6 सालको परिवर्तन, 63 सालको परिवर्तन, यो त बेला बेलामा परिवर्तन भइरहेकै चिज त छ। यहाँ 200 कति वर्ष चाहिँ राजाले शासन गरे भन्छन् नि, वास्तवमा के 240 वर्ष राजाले शासन गरेर पाएको थियो त? 100 वर्ष त राणाहरूले लिएर जानुभयो। त्यसपछि राजा महेन्द्रले केवल 10 वर्ष गर्दाखेरि यो देशको विकास कहाँ पुर्याउनु भएको थियो? त्यसपछि संवैधानिक राज संस्था हो, उहाँहरूले त काम गर्न पाउनु नै भएको छैन। राज संस्था भनेको मात्र छ, शाहवंशी राजाहरू मात्रै भनेर चिनिएको मात्रै छैन। उहाँहरूले त मजाले चाहिँ जस्तै राजा महेन्द्रले जस्तै समग्र सबै राजाहरूले काम गर्न पाए भए यो देश अहिले विश्वको कुन स्थानमा हुन्थ्यो? अहिले हामी कहाँ छौँ? यति थोरै सङ्ख्या छ, जनसङ्ख्या 3 करोड जनतामा पनि हामी 60 लाख भनेर छौँ, कोही 40 लाख भनेर छौँ, कोही 30 लाख भनेर आफूले आफूलाई विभाजन गर्ने कामहरू छ।
हो त,
म एक नेपाली हुँ भन्न सक्ने आँट कसैको पनि छैन।
भाग लगाउने काम भयो,
अहिले मेरो हितको लागि, मेरो अधिकारको लागि भन्दै गएर चाहिँ ब्यानर बोकेर चाहिँ बजार बजारमा गएर मेरो अधिकारको लागि मैले पाउनु भनेर हुन्छ।
ब्यानर बोकेर हिँड्याछ।
हिजो यस्तो खालको समस्या थियो कि समाजमा हिजो काम गरेर भाग माग्थ्यो क्या गाउँ गाउँमा, त्यो एउटा समस्या थियो, एउटा भनौँ न त्यो एउटा माहौल थियो। त्यो चाहिँ के छ भने त्यो कामको आधारमा थियो। तर अहिले राज्यसँग भाग माग्न पर्ने छ। म यो मलाई चाहिँ खोइ, म यो मलाई खोइ भनेर राज्यसँग भाग मागेर खाने, जतिखेर नि माग्ने भनेर बसिरहने हो।
हो हो।
आफ्नो नेतृत्वमा, आफ्नो क्षमतामा, आफ्नो शिक्षा दीक्षामा अलिकति परिवर्तन गरेर भोलि देशको प्रधानमन्त्री बन्छु, यो देशको चाहिँ उच्च निकायमा पुग्छु भन्ने हिसाबले चाहिँ अलिकति तयारी गरेर पर्नु, जतिखेर नि माग्ने मात्रै बनाएर हिँडिराख्ने हो भने चाहिँ मेरो भन्नु केही पनि छैन। समग्र सबैले सोच्नै पर्छ। अब नसोचेसम्म अहिले जति पनि घटनाहरू घटिरहेछन्, एउटा अहिले गृहमन्त्रीको कुरा छ, भोलि अर्को प्रधानमन्त्रीको कुरा होला, भोलि एउटा अर्को मन्त्रीको कुरा होला, हिजो फेरि अर्को एउटा वडा सदस्यहरूको कुरा होला, वडा अध्यक्षहरूको कुरा होला, वडा अध्यक्षको कुरा त अनगिन्ती आएको छ। मैले अघि नै कुरा उठाइहालेँ, पर्वत जिल्लाकै कुरा हो, जलजला गाउँपालिका वडा नम्बर 9 को कुरा हो।
हो
त्यहाँको महिला वडा सदस्यले पानी पाउन पाएको छैन भनेर मसँगै फोन गरेर अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो।
हो नि।
भनिसकेपछि यो खालको व्यवस्था ल्याउनु भएको छ तपाईँहरूले। यो व्यवस्थामै टिकेर अझै पनि हामीलाई यो ल्याएको यो ठिक छ, यसलाई चाहिँ हामीले हटाउनु हुँदैन, यो चाहिँ हाम्रो हक हितको लागि आएको भन्नु चाहिँ त्यो एकदमै त्यो लाजमर्दो कुराहरू। कुनै पनि जनताको यो भनौँ न अहिलेको यो जनताको हितको लागि यो व्यवस्था छँदै छैन। समग्र मैले एउटा वर्गको मात्रै कुरा गर्नु, समग्र सबैको लागि यो हितको लागि कुरा छन्। केवल केवल नेताहरूको लागि राम्रो छ, कोही 3 चोटि प्रधानमन्त्री बन्यो होला, कोही 4 चोटि मन्त्रीहरू बन्यो, उप प्रधानमन्त्री बन्यो, उनीहरूको लागि जो जसले जो जो बाठा टाठा थिए त्यो माथि गए, उनीहरूको लागि मात्रै 17,000ले जुन योगदान दिएर बलिदान दिएर ल्याएको व्यवस्था भनेको केवल केवल प्रचण्डलाई 2 चोटि 3 चोटि प्रधानमन्त्री बनाउनु, बाबुराम भट्टराईलाई मन्त्री बनाउनु, त्यसपछि अर्कोलाई मन्त्री बनाउनु, अर्कोलाई मन्त्री बनाउनु, यति मात्रै रहेछ।
बलिदान दियो।
त्यहाँभन्दा अरू केही छैन। जनताको दुःख हिजोको भन्दा आज झन् बढी छ। हिजो बरु केही मान्छेहरू खाडी गएको थियो भने अहिले त दिन प्रतिदिन खाडी जानेको लर्को छ, लाइन छ। भोलि हाम्रो पनि
गाउँ यहाँ त गाउँ गाउँमा पनि जानुभएको छ, प्रत्येक घर एउटा वृद्ध आश्रम जस्तो बनेको छ, त्यो देख्नु भएको होला यहाँले पनि।
एकदमै एकदम एकदमै मैले भने हरेक ठाउँमा गएर मैले बुझेको छु। हरेक 77 जिल्लामध्येमा 40वटा जिल्लामा पुगेको छु। 40वटा जिल्लामा पुग्दाखेरि यस्तो अवस्था छ कि कतिपय ठाउँमा त घर मात्रै छ, मान्छे छैन।
छैन।
12 जिल्लाको कुरा गर्दाखेरि त्यो अफ्रिकाको एउटा भिडियो हेर्थेँ मैले, त्यो कोही कोहीले केही सामान लिएर गयो भने मान्छेहरू हुर्र आउँथ्यो नि, त्यस्तो अवस्था उपमहानगरपालिकाभित्र बत्ती छैन घरमा, माथिबाट लाइन छ तलबाट बत्ती छैन, घरमा बस्ने मान्छेहरूको त्यो अवस्था छ।
उपमहानगरपालिका।
न उनीहरूलाई शिक्षा छ, न संस्कार दिएको छ, न केही दिएको छैन। एउटा बस्तीको नामै हेर्नु न, डुम बस्ती, मुसार बस्ती, यही हो परिवर्तन। डुम बस्तीको अर्थ के हो, मुसारको अर्थ के हो, अनि चमारको अर्थ चमार बस्ती, त्यसको अर्थ के हो? त्यो चिजहरूलाई त्यसैको लागि ल्याएको व्यवस्था। अनि यो ल्याएर हामी चाहिँ जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ, जातीय छुवाछुत हामीले हटायौँ भनिदिँदैमा हामीले विश्वास गरिदिनु पर्ने, हामीले चाहिँ जे कुरा पनि विश्वास गरिदिनु पर्ने। हिजो मैले अघि नै भने, राजाले हिजो समाजले कारवाही गरेको ठाउँमा राजाले समाजलाई कारवाही गरेर जोडीलाई चाहिँ व्यवस्थित गर्यो भने आज चाहिँ समाजले स्वीकारेको छ, राज्यले चाहिँ उनलाई ऊमाथि दमन गरिरहेको छ। भनिसकेपछि यही व्यवस्थाको लागि हिजो लडाइँको यही यसैको लागि गाउँ गाउँमा हरेक ठाउँ ठाउँमा छुट्याइएको छ। अब जहाँ पनि अहिले राहत लिएर जाँदा दलितहरू मात्रै आऊ भनिएको छ, यसरी छुट्याएको छ।
यतिसम्म देख्यो कि दलितको कुरा नगरौँ, यहाँ भूकम्प गएको बेलामा यो पार्टीको मान्छेलाई मात्रै राहत दिने भनेरसम्म छुट्याइयो क्या, जात होइन पार्टी छुट्याइयो।
हजुर
यहाँ एउटा पार्टीले लग्यो भने आफ्नो कार्यकर्तालाई मात्रै राहत दिन लाग्यो।
यही त भन्दैछु, आफ्नो कार्यकर्तालाई मात्रै सहुलियत सुविधा।
अनि त्यो भोट हाल्ने जनता त अरू पनि थियो होला।
अब विकासहरू जान्छ, योजनाहरू जान्छन्, त्यहाँ अनुदानहरू पाउँछन्, अनुदान पनि आफ्नो कार्यकर्तालाई भन्दा अरूलाई पाउँदैनन्।
छैन,
जतिसुकै स्वावलम्बी भए पनि, जतिसुकै उसले चाहिँ देशमा 100 जना रोजगार गरेर दिए पनि, मेरो एकजना भाइ हुनुहुन्छ, सङ्गठनको सदस्य सचिव हुनुहुन्छ, उहाँले 100 जनालाई काम दिनुहुन्छ, तर उहाँले अहिलेसम्म एक पैसाको अनुदान पाउनु भएको छैन। उहाँले कति प्रयास गर्नुभयो होला नि त, किन ऊ उसको पार्टीको मान्छे होइन भनिसके पछाडि अन्य व्यक्तिहरू नि छन्, कसले चाहिँ भनौँ न हजारौँलाई रोजगार दिएर बसेछन्, हजारौँ रोजगार दिए बस्ने व्यक्तिलाई अलिकति केही भयो नि तिनलाई लिएर गएर जेलमा हालिदिने, यस्तो खालको जुन अहिले व्यवस्था आएको छ।
कुनै पार्टीमा छैन।
त्यसैले जनतालाई को हितको लागि ल्याएको होइन, त्यसैले जनताको हितको लागि ल्याउनु पर्ने व्यवस्था अब हामीले लड्नुपर्छ।
व्यवस्था छ।
त्यसैले तमाम साथीभाइहरू चाहिँ यसको लागि चाहिँ सोच्नुहोस्, अब सोच्नै पर्ने हुन्छ। यो यसमा रहेर हामीले विभेद मुक्त त बोलीमा पाउँछौँ, तर व्यवहारमा कहिले पनि पाउँदैनौँ। व्यवहारमा पाउनलाई त ऐन कानुन ल्याउनु पर्ने, जस्तै राजा महेन्द्रले 2017 सालमा ल्याएका थिए, त्यस्तो खालको ऐन कानुन ल्याउनु पर्ने। ऐन कानुन त्यहाँ लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यतिखेर त धेरै कार्यान्वयन भएको थिए। हिरालाल विश्वकर्माको छोरीको बिहेमा भान्सा राजा स्वयंले गरेको थिए, राष्ट्रको नाममा सम्बोधन गर्न दिएको थिए हिजो। भनेपछि आजको दिनमा के भइरहेको छ? हिजो ल राजाले विभेद गरे, यो गरे, ल ठिक छ मानिलिउँ, विभिन्न चरम विभेद भयो, तर पनि अहिले ल्याएको व्यवस्थाले के भयो?
अहिले के भयो त?
नवराज विकलाई भेरीमा खसालेर मार्ने, त्यस पछाडि गएर अहिले एउटा बिहे गरेर बिहे दर्ता भइसकेर इन्डिया काम गर्न जाने त्यो व्यक्तिलाई समातेर ल्याएर जेलमा कोच्ने, यही हो त्यो व्यवस्था। यहीले यसको लागि चाहिँ लडेको योगदान दिएका हुन् मान्छेहरूले। यसमा हामीले सोच्नु पर्दैन। अझै पनि हामी एउटा गृहमन्त्रीको राजीनामा दे भन्ने सडकमा गएर उफ्रिन हामीलाई लाज लाग्दैन, हामी लाज मर्नु हुँदैन, हामीले आफूले आफूलाई आत्मज्ञान गर्नुपर्छ कि पर्दैन? त्यसैले सोच्नुपर्छ। यसरी जसले जे भन्यो त्यो व्यक्तिकै पछाडि लाग्ने होइन, बुझ्ने पनि मनन गर्न सक्नु पर्यो कि। जबसम्म हामीले मनन गर्न सक्दैन तबसम्म हामी यस्तै हो। जसले जे भन्यो त्यतै पछाडि, जता जता हावा आउँछ त्यतै उडाएर लाने, जता जता जान्छ त्यतै बढाएर जाने, त्यही मात्रै हो। उसले आउँछ एउटाले गरे म दलितको लागि दलित माग्छु भने, कसले आउँछ आत्मरक्षालाई, कसले के को रक्षा, आत्मरक्षा अरूले गर्दैन हुँदैन, आफैले स्वयं गर्न सक्नु पर्यो। मेरो रक्षा अरूले गर्दैन हुँदैन, म आफै स्वयं स्वावलम्बी बन्न सक्नु पर्यो। त यो उसँग लड्न सक्ने लागत आफैले राख्नु पर्यो। कसैले लडाइँदा यसो भने उसो भने तपाईँलाई प्रयोग मात्रै गरिरहने हो, त्यो प्रयोगमा तपाईँ हामी नपरौँ, नफस्यौँ, यति भन्न चाहन्छु म।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने आम दर्शकलाई केही कुरा छ भने राखिदिनुहोस्।
मेरो एउटै मात्र के कुरा छ भने जुन घटनाक्रमहरू समाजमा आइरहेका छन्, यो घटनाक्रमहरू भनेको चाहिँ केवल केवल यो व्यवस्था अन्तर्गतै आएको कुराहरू हुन्। त्यसैले यो व्यवस्था फाल्नको लागि समग्र एक हुनुपर्छ। आम जनताहरू, आम दर्शकहरू सबैजना एकजुट भएर र जुन जो पार्टीको तपाईँहरू कार्यकर्ता भए पनि एकचोटि देशको लागि तयार हुनुहोस्, देशको लागि, देश बचाउनको लागि। तपाईँ हामीले बचायौँ भने देश बच्छ, नत्र यो नेताहरूले देश बेचिदिन्छन्। धेरै सिद्धिसक्यो देश, केही छैन, के देशको कुनै पनि अस्तित्व बाँकी रहेको छैन। त्यसैले सबैजनाले गम्भीर भएर सोचिदिउँ, देशको एकमात्र स्वतन्त्र राष्ट्र नेपाल हो भनेर चिनिन्छ विश्वमा भने अहिले गएर अहिलेको अवस्था हेर्दाखेरि त्यस्तो खालको देखिँदैन। हाम्रो विभिन्न प्रकारले हामी गुलामी बन्दै गएका छौँ, भाषामा, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा हामी गुलामी बन्दै गइसकेका छौँ। यो चिजलाई हामीले मनन गरौँ। त्यसैले हाम्रो नेपाली संस्कार, नेपाली कल्चर, हाम्रो नेपाली मौलिकतालाई नै हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइको साथै आजको यो भनाइलाई टुङ्ग्याउँछु। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ निकै व्यस्तताको बिच पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।